नेपाल सरकारद्वारा मान्यता प्राप्त राष्ट्रिय युवा परिषदबाट फ्री तालिमको घोषणा गरिएको छ, जुन चाहिँ मङ्सिर 2 गतेदेखि मङ्सिर 21 गतेसम्म आवेदन फर्म खुलेको छ। तपाईहरु भर्न सक्नुहुन्छ र 16 वर्षदेखि 40 वर्षसम्म यो फर्म भर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई तालिम कुन कुन रहेको छ त्यो चाहिँ देखाउन गएको छु। हाम्रो तालिम चाहिँ 13वटा रहेको छ, 13 विधामा। यहाँ देख्न सक्नुहुन्छ क्रम सङ्ख्या, त्यसपछि तालिमको नाम, त्यसपछि न्यूनतम योग्यता, त्यसपछि यता छ घण्टा। अब 1 नम्बरमा छ प्लम्बर। प्लम्बरको लागि चाहिँ साधारण लेखपढ गर्न जान्ने 390 घण्टाको लागि र 2 नम्बरमा छ टेलर, सिलाइ कटाई, यो पनि साधारण लेखपढ गर्न जान्ने 390 घण्टाको लागि तालिम हो। त्यसपछि 3 मा छ असिस्टेन्ट ब्युटिसियन, ब्युटी पार्लर, यो साधारण लेखपढ गर्न जान्ने 390 घण्टाको लागि हो। 4 मा छ बिल्डिङ इलेक्ट्रिसियन, हाउस वायरिङ भन्छन् यसलाई, यो चाहिँ कक्षा 5 सम्म पढेको हुनुपर्छ र 390 घण्टा यो पनि तालिम हुन्छ। त्यसपछि वरिष्ठ, यो चाहिँ साधारण लेखपढ गर्न जान्ने 390 घण्टा यो पनि। त्यसपछि छ 6 नम्बरमा कुक, यो पनि साधारण लेखपढ गर्न जान्ने र 390 घण्टा यो पनि। त्यसपछि 7 नम्बरमा छ सिकर्मी डकर्मी मेसन, यो साधारण लेखपढ गर्न जान्ने 390 घण्टा यो पनि। सिकर्मी डकर्मी भनेको घर बनाउने, लगभग राजमिस्त्री भन्छन् त्यही हो। त्यसपछि हाम्रो चाहिँ अर्को यहाँ 8 नम्बरमा देख्दै हुनुहुन्छ हाम्रो चाहिँ रहेको छ ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता, यो चाहिँ कक्षा 8 पढेको पास गरेको हुनुपर्छ 390 घण्टाको। ग्रामीण पशु स्वास्थ्य, पशु सम्बन्धी, भेटनरी सम्बन्धी लगभग होला यो। त्यसपछि 9 नम्बरमा छ मोटरसाइकल सर्भिसिङ मेकानिक, कक्षा 10 सम्म मतलब एसएलसी पास गरेको हुनुपर्छ, कक्षा 10 पास गरेको हुनुपर्छ यो मोटरसाइकल सर्भिसिङ मेकानिकको लागि, यो चाहिँ 390 घण्टाको लागि पनि हो। त्यसपछि बिल्डिङ पेन्टर, यो चाहिँ पेन्टिङ सम्बन्धी हो, साधारण लेखपढ गर्न जान्ने 390 घण्टाको लागि पनि। त्यसपछि बार्बर, यो चाहिँ हेयर कटिङको लागि हो, साधारण लेखपढ गर्न जान्ने 390 घण्टाको लागि पनि। त्यसपछि मन्टेसरी, मन्टेसरी भनेको अब के हो त्यो तपाईँहरूलाई थाहा छ भने यो चाहिँ एसएलसी एसईई पास गरेको 390 घण्टाको लागि हो। त्यसपछि छ यो 13 नम्बरमा बेकर, यो चाहिँ कक्षा 8 सम्म पास गरेको हुनुपर्छ, 390 घण्टाको लागि यो पनि हो। बेकर भन्नाले पाउरोटी, बिस्कुट अनि केक बनाउने त्यस्तै हो बेकर भनेको। र तपाईहरूलाई फर्म भर्नु छ वा फर्म भर्न आउँदैन भने म लिङ्कमा सबै हालिदिन्छु, तपाईँहरू त्यहाँबाट गर्न सक्नुहुन्छ। लिङ्क पनि हालिदिन्छु र फर्म भर्ने तरिका पनि हालिदिन्छु, त्यहाँबाट सबै काम गर्न सक्नुहुन्छ। यहाँ थप जानकारी के छ भन्दाखेरि 1 नम्बरमा छ तालिम सञ्चालन हुने स्थान मागका आधारमा सम्भव भएसम्म सबै प्रदेश समेट्ने गरी तोकिनेछ। तालिमको विषयअनुसार एक केन्द्रमा 20 जनासम्म सहभागी हुने पर्नेछ। त्यसपछि 2 नम्बरमा छ जुनसुकै क्षेत्रमा अस्थायी वा थायी बसोबास गर्ने युवाहरूले पाएक पर्ने स्थान छनौट गरी आवेदन गर्न सकिनेछ। सहभागी अपर्याप्त भएको स्थान वा र विषयमा तालिम सञ्चालन नहुन सक्छ, मतलब कम सहभागी छन् भने, अपर्याप्त छन् भने त्यहाँ तालिम पनि नहुन सक्छ। 3 नम्बरमा छ आवेदन गरी रोजगारीमूलक सिप विकास तालिम कार्यक्रम सञ्चालन मार्गदर्शन 2081 बमोजिम छनौट भएका प्रशिक्षार्थीहरूले अनिवार्य रूपमा पुरा समय तालिम सहभागी हुनुपर्नेछ, पुरा टाइम तालिम लिनुपर्नेछ भनिएको छ। त्यसपछि 4 नम्बरमा छ छनौट भएपछि विशेष अवस्थामा बाहेक तालिममा अनुपस्थिति भएमा यस परिषदबाट प्रदान गरिने सम्पूर्ण सेवा सुविधामा वञ्चित गरिनुका साथै तालिमको प्रति व्यक्ति लागत बराबरको रकम निजबाट असुल उपर गर्न सकिनेछ। मतलब कुनै विशेष कारण बाहेक अरू टाइममा अनुपस्थिति हुनुभयो भने त्यहाँ चाहिँ सेवा सुविधा सबै कटौती गर्नुपर्ने, मतलब गरिनेछ भनेर भन्दैछ। अनि निजबाट असुल उपर मतलब लागत पनि कटौती गर्नुपर्नेछ भन्दैछ। अनलाइनबाट भरिएको आवेदनलाई मात्र मान्यता दिनेछ, मतलब जुन हामीले मोबाइलबाट या कम्प्युटरबाट अनलाइन एप्लाई गर्छौँ नि, फर्म भर्छौँ नि, त्यही मात्र लागू हुनेछ भनेर भन्दैछ। त्यहाँ कुनै ठाउँमा या कुनै डाइरेक्ट भेटेर त्यहाँबाट फर्म भरिँदैन। मिति 2082 7 महिना 30 गतेको सूचना अनुसार आवेदन पेश गरिसकेको पुनः फारम भर्नुपर्ने छैन। मतलब फर्म भरिसकेपछि फेरि फर्म भर्नु पर्दैन। त्यसपछि यहाँ वेबसाइटहरू छ, www.nyc.gov.np गरेर पनि वेबसाइटमा भित्र छिर्न सक्नुहुन्छ राष्ट्रिय युवा परिषदको। अनि इमेल आइडी, त्यसपछि फ्याक्स, कार्यकारी अध्यक्षको यहाँ छ फोन नम्बर, यहाँबाट तपाईँहरू सबै टिप्न सक्नुहुन्छ। यहाँबाट फोन गरेर पनि त्यहाँ सोध्न सक्नुहुन्छ के हो कस्तो हो भनेर। हस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद। र साथीहरू, तपाईँहरूलाई लिङ्क चाहियो भने म डिस्क्रिप्सनमा लिङ्क, बायोमा लिङ्क राखिदिन्छु र भर्ने तरिका पनि त्यहाँ राखिदिन्छु, त्यहीँबाट हेरेर सबै काम गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।